नमस्ते नमस्ते गाइज, म संस्कार है। आज हाम्रो चाहिँ घर दैलो कार्यक्रम रहेको छ शुद्धोदनमा। हेर्न सक्नुहुन्छ है, दाइ पनि हुनुहुन्छ एकदम जय घन्टी सर। सम्पूर्ण सबैजना हाम्रो दाइहरूले चाहिँ मिलाएर यहाँ एकदम यो झन्डाहरूको पनि सेटिङ गर्दै हुनुहुन्छ हालेर चाहिँ घर दैलो कार्यक्रमलाई एउटा भव्य सभ्य होइन चाहिँ एउटा उपलब्धिमूलक बनाउनको लागि। ल चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ झन्डामा एकदम लौरो हालेर है त्यहाँ झन्डा पनि तयार पनि गराउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले। जय घन्टी जय घन्टी भन्दै एकदम। यति बेला चाहिँ यो फर्साटिकरको सम्पर्क कार्यालय पनि रहेका छौँ। शुद्धोदन 4 फर्साटिकरको सम्पर्क कार्यालयमा घन्टीको जहाँ चाहिँ यहाँ झन्डा सन्डा हालेर पनि चाहिँ कार्य भइरहेको छ। आज चाहिँ घर दैलो कार्यक्रम हुँदाखेरि जति पनि हुनुहुन्छ सबैजना जोडिनु होला हामीसँग है। घर दैलो कार्यक्रममा जोडिनु अनुरोध पनि गर्न चाहन्छु जति हुनुहुन्छ हाम्रो शुद्धोदन गाउँपालिका रहेका सबैजना मलाई।
शुद्धोदन गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत जनकपुर स्थितबाट हामी घर दैलो गर्ने कार्यक्रममा हिँड्दैछौँ। मङ्गलम भगवानम मङ्गलम विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलालय तनोहरि। आजदेखि हामी हिँडेको अभियान एकदम शुभ रहित काम होस् भन्ने सम्पूर्ण घन्टीमय हामी वार्ड पालिका क्षेत्र नै लेखजन हाम्रो प्रत्यक्ष उम्मेद्वार लेखजन थापाज्यूलाई भारी मतले विजय बनाई सम्पूर्णलाई घन्टी बजाई 21 गते फागुन 21 गते हुने निर्वाचनमा भारी मतले विजय गराइदिन हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दै घन्टी बजाएर
हाम्रो सम्पूर्ण दाजुहरू, सम्पूर्ण हाम्रो दाजुहरू चाहिँ सम्पूर्ण हाम्रो दाजुहरू घन्टी सन्टी बजाएर चाहिँ कार्यक्रम सुरु पनि गरेर लाउनु भएको छ है।
हामी घर दैलो कार्यक्रम सुरु गरेको अब एकदम।
लगाइ चाहिँ घर दैलो कार्यक्रम सुरु पनि हुन लागिसक्यो। देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ हाम्रो चाहिँ सम्पूर्ण जति हुनुहुन्छ घन्टी प्रेमी घन्टी समर्थक मित्रहरू यो शुद्धोदन गाउँपालिका वार्ड नम्बर 1 फर्साटिकामा सम्पूर्ण सबैजनाले चाहिँ गाडीमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र 3 चुनाव प्रचार प्रसार समितिहरूले चाहिँ यो बाँधबुध पारेर रेडी भएर चाहिँ अब तयारीमा लागेका छन्। ल जय देश जय घन्टी। ल ल गाइस हाम्रो घर दैलो कार्यक्रम सुरु भयो एकदम।
कार्यक्रम सुरु हुँदैछ वार्ड नम्बर 3 देखि। हामी सबैजना रासोपा कार्यकर्ता घन्टी परिवारहरू हामी अब घर दैलो कार्यक्रममा लागियो।
जय घन्टी जय घन्टी जय
जय घन्टी, जय घन्टी।
घर दैलो कार्यक्रम फागुनको 27 गते विजय र्यालीमा परिणत गरेर मात्रै बिसाउनेछौँ हामीले अब।
घन्टी जय घन्टी जय घन्टी एकदम एकदम जय देश जय घन्टी। ल आउनुहोस् ल सबैजना। लगाइ जय। अब चाहिँ हाम्रो यो घन्टी टिम चाहिँ एकदम हिँडी पनि रहेको छ घर दैलो कार्यक्रममा देख्न सक्नुहुन्छ तपाईँले। जय घन्टी जय घन्टी जय घन्टी। ल देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो चाहिँ लाइभमा है एकदम तपाईँलाई म यता हाम्रो दिदीहरू पनि हुनुहुन्छ गाडीमा छुट्टै पारामा एकदम। र यतापट्टि चाहिँ यो आज चाहिँ गाई चाहिँ यो चाहिँ एकदम लहर देख्न सक्नुहुन्छ शुद्धोदनमा चाहिँ फर्साटिकरको हाम्रो चाहिँ शुद्धोदन गाउँपालिकामा रहेका जति पनि घन्टी समर्थकहरूको बिस्तारै अब चाहिँ यो लाइन बढ्दै पनि गएको छ। जय घन्टी जय घन्टी एकदम गाई देख्न सक्नुहुन्छ तपाईँले चाहिँ हाम्रो दाईहरूको एकदम है लहर जताततै निलै निलो एकदम है। आकाश पनि निलो देख्न सक्नुहुन्छ गाइस, तल पनि यहाँ निलै निलो। हामीले चाहिँ एउटा यस्तो राम्रो रङ पाएको छैनौँ जो चाहिँ आकाशभन्दा विशाल आकाशभन्दा गाढा निलो चाहिँ रङ पनि पाएका छौँ गाइस। जय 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 जय। लगाइ देख्न सक्नुहुन्छ यो लामो भिड यो घन्टीको लागि है। हाम्रा घन्टी प्रेमी साथीहरू चाहिँ सातकुलोमा आउँदाखेरि हामी यति बेला भोट केमा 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 भोट केमा। अगाडि हाम्रो केही ग्रुप पनि रहेको छ है। पर्खुनु ल यता पनि एकदम आउनु भएको छ हाम्रो है एकदम घन्टीहरू घन्टी समर्थकहरू देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनालाई। मादल बजाएर एकदम मादल बजाएर गीत सितका साथ यहाँ पुरा रमाइलो रमाइलो दोहोरी चलिरहेको छ एकदम घन्टीको आज प्रचार प्रसारमा। ल जय घन्टी जय घन्टी जय घन्टी। भोट केमा भोट केमा भोट केमा भोट केमा भोट केमा। लगाई देख्न सक्नुहुन्छ है यो हाम्रो र्याली अहिले यति बेला चाहिँ बेतानी चोकनिर पुगिसकेको छ। बेतानी चोक हुँदै अझ अमुवा हुँदै अब हामी सर्कल गर्नेबाट अगाडि बढ्नेछौँ फर्साटिकरतिर देख्न सक्नुहुन्छ। आज चाहिँ धेरै मात्रामा एकदम दिदीबहिनीहरू हुनुहुन्छ यहाँ पुरा नाचेर गाएर रमाइलो उधुम छ त यहाँ।
सबै कुरा देखाउन चाहेनौँ तपाईँहरूलाई। भोलिका दिन फेरि तपाईँहरू पनि आउन एकदम हतार गर्नु होला। हल्का मात्र देखाएको छौँ हामीले। ल हेर्न सक्नुहुन्छ तपाईँहरू यति बेला चाहिँ घर दैलो गर्ने क्रममा हामी चाहिँ यति बेला चाहिँ यो शुद्धोदन गाउँपालिका वार्ड नम्बर 3 को सम्पर्क कार्यालय बेतानीमा पनि छौँ है। बेतानीमा छौँ है। हाम्रो यो पार्टी कार्यालय पनि रहेको छ यहाँ। सबैजना एकछिन पानी पिउनको लागि सबैजना पर्खिनु पनि भएको छ। यसरी चाहिँ गाडीमा पनि हिँडेको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र नम्बर 3 चुनाव प्रचार प्रसार समिति शुद्धोदन गाउँपालिका रूपन्देही है। हाम्रा सम्पूर्ण जति पनि हुनुहुन्छ होइन, हाम्रा समर्थकहरू लगायतदेखि लिएर एकदम घन्टीका धेरैजना मित्रहरू सँगसँगै हिँडी पनि रहेका छन्।
जय घन्टी।
जय घन्टी। ल घन्टी बजाउनु होला, घन्टी बजाउनु होला, घन्टी। जय घन्टी, जय घन्टी। घन्टी आयो, घन्टी आयो, घन्टी। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। लगायत जति बेला चाहिँ स्कुलतिर पनि आएको छ उहाँ केटाकेटीहरू एकदम उत्साहित छन् घन्टी बजाउन। लगायत देख्न सक्नुहुन्छ यति बेला चाहिँ है यो दोगना हुँदै फर्सा टिकेर चाहिँ यो बर्मेल टोलतिर निस्किने क्रम छ। ए आमा घन्टी बजाउनु पर्छ है यसपालि। घन्टी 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 घन्टी।